सम्पूर्णमा मेरो नमस्कार। शिक्षा सेवाका तीनवटै तह र लोक सेवाको विद्यालय निरीक्षक र प्राविधिक सहायकमा समेत समावेश गरिएको नेपालको शिक्षाको इतिहाससँग महत्त्वपूर्ण 50वटा प्रश्न र तिनीहरूको उत्तरका साथमा उपस्थित भइसकेको छु म कमला। यस भिडियो सामग्रीले तपाईसँग रहेको छोटोभन्दा छोटो समयलाई पनि सदुपयोग गर्न सहयोग गर्नेछ भन्ने आशा गरेकी छु। यस सामग्रीलाई तपाईले अडियो सामग्रीको रूपमा र भिडियो सामग्रीको रूपमा समेत प्रयोग गरेर आफ्नो सिकाइमा एउटा सहयोगी सामग्रीका रूपमा लिनुहुनेछ भन्ने आशा गरेकी छु। यी यस्तै यस्तै सामग्री थप सामग्री प्राप्त गर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब मैले तयार पारेका 50वटा महत्त्वपूर्ण प्रश्न र तिनीहरूको उत्तरतर्फ अगाडि बढ्न चाहन्छु। पहिलो प्रश्न रहेको छ, प्राचीन कालमा नेपालमा कसको शिक्षा प्रचलनमा थियो? उत्तर संस्कृत र बौद्ध शिक्षा। 2 नम्बर, प्राचीन कालमा वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्थ्यो? उत्तर ब्रह्मवादिनी। गृह प्रवेश गर्ने महिलालाई चाहिँ सधुवधु भनिन्थ्यो। 3 नम्बर, हाल दीक्षान्त समारोह गरी स्नातकको उपाधि दिइन्छ भने प्राचीन कालमा कसरी स्नातकको उपाधि दिने चलन थियो? उत्तर अष्टकलशले स्नान गराएर। 4 नम्बर, नेपालमा शिक्षा विकासको प्राचीन काल कुन हो? विक्रम सम्वत 1903 भन्दा अगाडिको समय चाहिँ प्राचीन काल हो भने 3 देखि 7 सम्मको मध्यकाल र 7 देखि हालसम्मको समयलाई चाहिँ आधुनिक काल भनिन्छ। शिक्षाको विकासमा प्रजातन्त्र पूर्वको काल भनेर कुन समयलाई चिनिन्छ? विक्रम सम्वत 2007 साल पूर्वको समयलाई। 6 नम्बर, शिक्षा विकासमा प्राचीन कालदेखि 1825 सम्मको समयलाई कुन काल भनेर चिनिन्छ? मौलिक वा स्वदेशी काल। 7 नम्बर, शिक्षाको विकासमा प्रजातन्त्र पूर्वको अवधिलाई कुन कुन चरणमा बाँडिएको छ? तीनवटा चरणमा बाँडिएको छ, स्वदेशी वा मौलिक काल, उपेक्षाको काल र विरोधको काल। यसको समय हजुरले यहाँ हेर्न सक्नुहुन्छ। स्वदेशी वा मौलिक काललाई चाहिँ गोपाल, किराँत र मल्लकालको समयलाई मान्न सकिन्छ भने उपेक्षाको काल भनेको चाहिँ 1825देखि 1903 सम्म र विरोध काल भनेको 1903देखि 2007 सालसम्मको समयलाई मानिन्छ। 8 नम्बर, नेपालको शैक्षिक इतिहासमा आधुनिक कालको प्रारम्भ कुन अवधिबाट भएको मानिन्छ? विक्रम सम्वत 2007 सालपछि। 9 नम्बर, धर्मबाट शिक्षालाई अलग गर्ने कार्य कसका पालामा भएको थियो? उत्तर सिद्धिनरसिंह मल्ल। 10 नम्बर, दरबार स्कुलको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1910 असोज 27 गते। 11 नम्बर, अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुने नेपालको पहिलो विद्यालय कुन हो? उत्तर दरबार स्कुल। 12 नम्बर, दरबार स्कुलले स्थापनाको कति वर्षपछि नेपाली हेडमास्टर पायो? 72 वर्षपछि। 13 नम्बर, दरबार स्कुलका पहिलो प्रहर र सुपरिवेक्षक को हुन्? मिस्टर क्यानिङ र रोस। 14 नम्बर, दरबार स्कुलको सम्बन्धन सुरुमा कुन विद्यालयसँग थियो? उत्तर कलकत्ता विश्वविद्यालयसँग। विक्रम सम्वत 1980 देखि चाहिँ पटना विश्वविद्यालयसँग कायम भएको थियो सम्बन्धन। 15 नम्बर, सर्वप्रथम शिक्षा विभागको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1915मा। 16 नम्बर, नारायणी संस्कृत पाठशालाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1927मा। 17 नम्बर, बाल ब्रह्मचारी सदानन्द अधिकारीले भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1932मा। पहिलोपटक सरकारी स्तरबाट खोलिएको पहिलो पाठशाला कुन हो अथवा कहिले खोलिएको थियो भन्दा 1934मा। 19 नम्बर, सरकारी स्तरबाट खोलिएको पहिलो पाठशाला कुन हो भन्दा चाहिँ रानीपोखरी संस्कृत पाठशाला जुन 1934मा खोलिएको थियो। 20 नम्बर, कहिलेबाट दरबार स्कुलमा सर्वसाधारणका छोराछोरीलाई प्रवेश गर्न दिन थालियो? विक्रम सम्वत 1942बाट वीर शमशेरका पालामा। 21 नम्बर, नेपालमा महिला शिक्षाको सुरुवात कहिले र कसको पालामा भएको थियो? विक्रम सम्वत 1945मा वीर शमशेरका पालामा। 22 नम्बर, नेपालमा महिला शिक्षाको सुरुवात कसको नेतृत्वमा भएको थियो? भारतबाट आएकी गङ्गाबाई नाम गरेकी महिलाको नेतृत्वमा। 23 नम्बर, नेपाली भाषाको पहिलो पुस्तक अक्षराङ्क शिक्षाका लेखक को हुन्? उत्तर जयपृथ्वीबहादुर सिंह। 24 नम्बर, नेपालको शैक्षिक इतिहासमा स्कुलका पिता भनेर कसलाई चिनिन्छ? शिक्षाका पिता भनेर कसलाई चिनिन्छ? देव शमशेर। 25 नम्बर, नेपालको शैक्षिक इतिहासमा स्कुलका पिता भनेर कसलाई चिनिन्छ? भीम शमशेर। यहाँ नझुकिनुहोला, शिक्षाका पिता देव शमशेर र स्कुलका पिता चाहिँ भीम शमशेर। 26 नम्बर, जयपृथ्वीबहादुर सिंहले नक्सलमा सत्यवती पाठशालाको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1963मा। 27 नम्बर, उपत्यका बाहिर पहिलो पटक अङ्ग्रेजी स्कुल कहिले र कहाँ खोलिएको थियो? विक्रम सम्वत 1972मा सिराहामा। स्कुल चाहिँ चन्द्र मिडल स्कुल हो। 28 नम्बर, दरबार स्कुलका पहिलो नेपाली हेडमास्टर को हुन्? उत्तर सरदार रुद्रराज पाण्डे। 30 नम्बर, त्रिचन्द्र कलेजको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1975 भदौ 27 गते। 31 नम्बर, नेपालमा एसएलसी बोर्डको गठन कहिले भएको थियो? विक्रम सम्वत 1990 कार्तिक 16 गते। 32 नम्बर, एसएलसी परीक्षाका पहिलो परीक्षा नियन्त्रक को थिए? नन्दराम उप्रेती। 33 नम्बर, विक्रम सम्वत 1990 को एसएलसी परीक्षामा कतिजनाले फारम भरेका थिए र कति परीक्षार्थी उत्तीर्ण भएका थिए? फारम 34 जनाले भरेका र 33 परीक्षार्थी उत्तीर्ण भएका थिए, किनभने छात्रा सबिना कुमारी देवी चाहिँ परीक्षामा उपस्थित नभएकी हुन्। 34 नम्बर, नेपालमा पहिलो पटक शिक्षाको इश्तिहार कहिले जारी भएको थियो? विक्रम सम्वत 1996 माघ 8 गते। 35 नम्बर, शिक्षाको इश्तिहार अनुसार शिक्षाको संरचना कस्तो रहेको थियो? 3-4-3 संरचना रहेको थियो। 36 नम्बर, नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेबाट भएको थियो? विक्रम सम्वत 1999बाट। 37 नम्बर, उपत्यका बाहिरको पहिलो एसएलसी परीक्षा केन्द्र कुन हो? त्रिजुद्ध हाई स्कुल। 38 नम्बर, 2007 सालसम्म 0.7% रहेको साक्षरता प्रतिशत विक्रम सम्वत 2011मा कति पुगेको थियो? 4.4%। 39 नम्बर, विक्रम सम्वत 2004 सालमा कति अञ्चलमा आधार शिक्षा स्कुल स्वीकृत भएका थिए? 14 अञ्चलमा एक एकवटा अथवा एउटा अञ्चलमा एक एकवटा गरेर 14वटा। 40 नम्बर, आधार शिक्षण प्रशिक्षण केन्द्रको स्थापना कहिले भयो? विक्रम सम्वत 2004 सालमा। नेपालमा योजनाबद्ध प्रौढ शिक्षाको सुरुवात कहिलेबाट भयो? विक्रम सम्वत 2013बाट। 42 नम्बर, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2013 भाद्र 14 गते। 43 नम्बर, नेपाली भाषाले राष्ट्रिय भाषाको मान्यता कहिले पायो? विक्रम सम्वत 2015मा। प्रश्न नम्बर 44, राजा वीरेन्द्रबाट प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा कहिले गरेका थिए? विक्रम सम्वत 2031मा। प्रश्न नम्बर 45, राष्ट्रिय शिक्षा आयोग 2011ले तयार पारेको प्रतिवेदनको नाम के हो? नेपालमा शिक्षा नामक प्रतिवेदन तयार पारेको थियो। 46 नम्बर, कहिलेबाट कक्षा 1मा अनिवार्य अङ्ग्रेजी विषय अथवा अङ्ग्रेजीलाई अनिवार्य गरिएको थियो? विक्रम सम्वत 2061बाट। 47 नम्बर, सर्वप्रथम विद्यार्थी भर्ना अभियान कहिलेबाट चलाइएको थियो? विक्रम सम्वत 2061 सालबाट चलाइएको थियो विद्यार्थी भर्ना अभियान। 61 सालमा चाहिँ वैशाख 7 देखि 12 गतेसम्म चाहिँ विद्यार्थी भर्ना अभियान सञ्चालन गरिएको थियो। 48 नम्बर, प्राविधिक शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको शासनकालमा भएको थियो? उत्तर वीर शमशेरको पालामा। 49 नम्बर, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको थियो? हालको राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रको स्थापना चाहिँ 2028 साल भदौ 5 गते भएको थियो। 50 नम्बर प्रश्न रहेको छ, सबैभन्दा बढी भाषा पाठशालाको स्थापना कसले गरेका थिए? देव शमशेरले चाहिँ सबैभन्दा बढी भाषा पाठशालाको स्थापना गरेका थिए। यतिखेरसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै शिक्षाको इतिहाससँग सम्बन्धित अरू थप 50वटा प्रश्न र तिनीहरूको उत्तर शिक्षाको इतिहासको दोस्रो भागमा लिएर उपस्थित हुने बाचाका साथ यस सामग्रीबाट बिदा हुन चाहन्छु। सामग्री मन परेमा लाइक, कमेन्ट, सेयर तथा च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।